जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन। पल पलको खबर जलझोला खबर.com।
जलजला अनलाइन टेलिभिजन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो विगत 3 दिन भन्नुपर्छ, अब 9 गतेदेखि यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 17 मा अवस्थित ड्याममा एक 18 वर्षीय युवा बेपत्ता भइरहेका छन्। यो सन्दर्भमा के भइरहेको छ? यहाँ तपाईँ पनि यहाँ उपस्थित हुनुहुन्छ, के भइरहेको छ सर?
अब यो मानव निर्मित दुईटा ताल रहेछ। त्यो माथिल्लो ताल, सानो तालमा चाहिँ त्यो लक्ष्मण डाँगी भन्ने 12 कक्षामा पढ्ने विद्यार्थी डुबेको भन्ने भयो र त्यो दिनदेखि नै यहाँ यही पोखरीमा खोज्ने काम चाहिँ जारी छ। केन्द्रदेखि गोताखोर पनि आएका छन्। दिनभरि आज गोताखोरले काम पनि गरे र ड्यामको पानी निरन्तर रूपमा बगाएर यसको सतह घटाउने काम पनि भएको छ र लगभग अब धेरै घटेको पनि छ। र यसको आडमा गोताखोर लगाउँदा पनि हिजो त हामीले यहाँका लोकल स्विमरहरू पनि लगायौँ, त्यसले पनि कुनै परिणाम निकाल्न सकेन र आज दिनभरि गोताखोर पनि लगाउँदा पनि यो भेट्न सकेनौँ। र हामी चाहिँ अब जसरी हुन्छ यो जतिसक्दो छिटो यो माथिल्लो पोखरीको पानी चाहिँ सुकाइकन अब त्यो लास चाहिँ जसरी हुन्छ त्यो निकाल्ने कोसिसमा चाहिँ हामी निरन्तर छौँ।
नभेटिनुको कारण के होला?
नभेटिनुको कारण अब पानी धमिलो पनि छ र अर्को त्यो अलिकति लेदोमा फसेको हुनपर्छ यदि यहीँ खसेको हो भने। अब हेरौँ पहिला, अब हामी जसरी पनि यो यहाँ खसेको भन्ने भएपछि अब अनुसन्धानका हिसाबले पनि यहाँ मृत्यु भएको हो कि होइन भन्ने हिसाबले पनि हामीले हेर्नुपर्ने भएर अब हेरौँ, अब धेरै समय नलाग्ला।
दोस्रो कदम हाम्रो यहाँ के रहन्छ सर?
हाम्रो यही पोखरी सुकाउने र लास चाहिँ यहाँ यदि यहाँ खसेको हो भने चाहिँ लास प्राप्त गर्ने नै हो, अरू त केही रहेन। अर्को हामी यो बाहेक अर्को केही विकल्प भएन। निरन्तर मोटरहरू ल्याएर पानी तान्ने काम भइरहेछ, अहिले बगाउने काम पनि भइरहेछ। जसै यो लेभल रहँदासम्म चाहिँ पानी बग्छ र लेभल सिद्धिएपछि अब थप मोटरहरू पानी तान्ने पम्पसेटहरू समेत प्रयोग गरिकन 2-4 घन्टा यताउता होला, तर हामी यो माथिल्लो दह चाहिँ सुकाइकन त्यो लास चाहिँ खोज्ने काम चाहिँ गर्छौँ र भोलि पनि सम्भव रह्यो भने फेरि एकपटक गोताखोरको प्रयोग चाहिँ हुन्छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
पल पलको खबर जलझोला खबर.com।
नभए यहीँ कोल्टे पार्ने गाडी होइन, यहीँ कोल्टे पारे किन कलर माथि यहीँ कोल्टे पारेर यहाँ झ्यालिदिनु कि पानी ल्याएर त्यहाँबाट पुर्याइदिइहाल्छ नि उसमा गाडीमा, यहाँबाट पुग्ने नि हान्ने कि कोही आउने तिमीलाई त एकदम एकान्त ठाउँ भयो।
तालभन्दा पनि
प्राय गरी हेर्नुहोस्, अन्धश्रद्धा नदिनु होला, बाउ नभएका बच्चाहरू अत्यधिक किनभने हामी त पुलिस बोर्डिङमा, मेरो घर बाबालखेमा नि पुलिस बोर्डिङमा बाउ जाइदिने बाबालखेमा जति बोर्डिङमा पर्थ्यो, त्यहाँ यति गाँजा खान्थ्यो।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।